तपाईहरुले पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले कृषकहरूले लाभ पाइराखेको अवस्था छैन, खुब लाभ लिएको होइन। गत साल कोशी प्रदेशले 10 करोड रुपियाँ विनियोजन गर्यो कृषकहरूलाई अनुदान, ऋण अनुदानमा ब्याज छुट दिने भनेर 10 करोड रुपियाँ विनियोजन गर्यो। त्यो कार्यविधि नै नबनिकन फ्रिज भएर गयो र अहिलेको साल यस 2081-82 को बजेटमा 46 करोड रुपियाँ विनियोजन गरेको कुरा हामीले सुन्नमा आएको हो र रातो किताबमा यी विभिन्न कार्यक्रममा हामीले सुन्न पाएका हौँ। र यसले हामी कृषकहरूलाई चाहिँ अत्यन्त दुखित बनाएको छ। किन भन्नुहुन्छ भने म धनकुटा जिल्ला दुग्ध सङ्घको अध्यक्ष पनि हो र म एक कृषक पनि हो। त्यसकारणले गर्दा म कृषकले सबै कृषकमा भएको दुःखका कुराहरूलाई म थोरै राख्न चाहिरहेको छु। यहाँहरूले यहाँ यो पत्रकार साथीहरू लगायत सम्पूर्णले यसलाई यो देशको चौथो अङ्ग भनेर चिनिन्छ। त्यसले गर्दा पत्रकारले सबै ठाउँमा यो कुरा पुर्याउनु हुनेछ भन्ने कुरा म
हामी पुर्याउँछौँ, पुर्याउनु पर्ने चाहिँ के हो त्यो भन्नु त।
खास पुर्याउनु पर्ने कुरा के हो भन्नुहुन्छ भनेदेखि अहिले कोशी प्रदेशले विनियोजन गरेको 46 करोड रुपियाँ चाहिँ यहाँका कृषकहरूलाई उँभो लगाउनका लागि, कृषकहरूलाई ब्याज अनुदान दिनका लागि, कृषकहरूलाई ब्याज अनुदानमा सहयोग गर्नका लागि भनेर छुट्याएको 46 करोड रुपियाँ कार्यविधि बन्दा बन्दै 81-82 को कार्यक्रम नै सकिएको अवस्था देखिन्छ। त्यसले गर्दा हाम्रा कृषकहरूले के गरे भन्नुहुन्छ भनेदेखि धेरै कृषकहरूले 2 रुपियाँ प्रति लिटर 2 रुपियाँ अनुदान पाएको थियो। 2 रुपियाँ अनुदान पाएको कारणले गर्दाखेरि त्यो 2 रुपियाँ अनुदान कृषकहरूले दुधमा पाउने 2 रुपियाँ अनुदान पनि कट्टा भयो र पछाडि गएर अहिले आएर 46 करोड रुपियाँ ब्याज अनुदान दिने भनेको अब अहिले असार जेठको पहिलो हप्ता बितिसक्यो र राष्ट्र ब्याङ्कले विभिन्न नीति तथा कार्यक्रम लन्च गरेको छैन, ब्याङ्कहरूले कार्यविधि बनाएको छैन। ब्याङ्कहरूको कार्यविधिका बनाउनका कारणले गर्दाखेरि र बनाउन ढिलो गरेका कारणले गर्दाखेरि कृषकहरूलाई अहिलेसम्म ऋण प्रवाह गरेको छैन। त्यसले गर्दा यो कहिले त्यो 46 करोड रुपियाँ कहिले लगानी हुन्छ? हामीलाई चाहिँ कृषकहरूलाई चाहिँ जो बोल्न सक्दैन, जो निमुखा छ, जो गरिब छ, जो पछाडिएको छ, त्यो पछाडिएकालाई अगाडि पार्नका लागि बजेट विनियोजन गरिन्छ। त्यो बजेट विनियोजन गरेको खेती, अरू मौरी पालन, कुखुरा पालन लगायतका विभिन्न बङ्गुर पालन लगायतका विभिन्न कार्यक्रममा ब्याज अनुदान दिँदाखेरि सबै कृषकहरूले, दुध उत्पादन गर्ने कृषकहरूले मात्रै होइन, सबै कृषकहरूले फाइदा पुग्छ भनेर यो कार्यक्रम लन्च गर्ने भनेर कोशी प्रदेश सरकारले यसको अवधारणा ल्यायो। यसको अवधारणा पश्चात अहिले के हुन गयो भन्नुहुन्छ भनेदेखि पैसा विनियोजन गर्ने, पैसा विनियोजन गरिसकेपछि कार्यान्वयनमा ल्याउनलाई ढिला गर्ने, ढिला गरिसकेपछि विनियोजन बजेट खर्च भएन, अब खर्च हुन सकेन, यहाँ कृषकहरूले काम गरेनन्, कृषकहरूले काम नगरेका कारणले गर्दाखेरि यो पनि कार्यक्रम साह्रै सक्सेस भएन भनेर चाहिँ फेरि बहाना बनाएर कृषकहरूलाई यो आम्दानीको यो पाटामा लगानी नगर्ने बहानामा यो कार्य भइरहेको जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि अहिले एक वर्ष बजेट भाषण भएको, एक वर्ष बजेट विनियोजन भएको असारमा विनियोजन भयो र अहिले जेठसम्म 81 सालको असारमा बजेट विनियोजन भयो र 82 सालको जेठसम्म पनि ऋण लगानी गर्न सुरु भएको छैन। त्यस कारणले गर्दाखेरि यो ब्याज अनुदानको ऋण तुरुन्तै लगानी हुनु पर्यो र कृषकहरूले गरेका कार्यको यो मुनाफा, कृषकहरू घाटामा भएको कुरा यो तत्काल रूपमा अगाडि बढ्नु पर्यो र यो घाटालाई पूर्ति गर्नु पर्यो। त्यसले गर्दा नेपाल सरकारले, केन्द्रीय सरकारले अहिले के गरिराखेको छ भन्नुहुन्छ भनेदेखि यो पहिले जे जति कार्यक्रमहरू आउँथे, यो जुन 2063 को परिवर्तन पश्चात जुन अहिलेको स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार लगायत सम्पूर्ण
अब तपाईँहरूको माग चाहिँ के छ त्यो भन्नु त?
अब हाम्रो माग भनेको चाहिँ तत्काल रूपमा जे कार्यक्रम दिइन्छ त्यो कार्यक्रम कागजका भरमा होइन, त्यो कार्यक्रम चाहिँ तत्काल रूपमा कृषकले प्रत्यक्ष रूपमा पाउने गरी यो कानुन बनाएर कृषक, खुद कृषकलाई, काम गर्ने कृषकलाई मात्रै अनुदानको व्यवस्था गरिनु पर्यो र दानामा अनुदान दिनु पर्यो, मलमा अनुदान दिनु पर्यो। मलमा अनुदान छ तर मल भनेका बेला पाइएको छैन। अहिले युरिया मलको खाँचो भइराखेको छ। दानामा अनुदान दिनु पर्यो। दाना त उसले खुवाउँदैन नि त, अरू बजारमा बस्ने यो चाहिँ कृषक रहितले खुवाउँदैन, त्यो दानामा अनुदान दिनु पर्यो।